नमस्कार, एबी न्युज खबरमा स्वागत छ। म रचना रायमाझी। सुरुमा मूल खबर। प्रेममा धोका दिएको भन्दै बुटवलमा एसिड प्रहार गरी एक युवतीको हत्या। सप्तरीको पातोमा 3 वर्षे बालकको घाँटी निमोठेर काकीले नै लिइन् ज्यान। सुनकाण्डमा पक्राउ परेका एसएसपी खत्रीलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। दोषी उम्कन नदिने सीआईबी प्रमुखको दावी। काठमाडौँका अधिकांश निजी विद्यालयहरूद्वारा सञ्चालन निर्देशिकाको उल्लङ्घन। शैक्षिक सत्र सुरु नहुँदै धमाधम विद्यार्थी भर्ना गरिँदै। रूपन्देहीका सरकारी स्वास्थ्य केन्द्रमा औषधि अभाव, 6 महिनादेखि आपूर्ति ठप्प। निशुल्क पाइने औषधि पनि नहुँदा सेवाग्राही महँगोमा किन्न बाध्य। र मोफसलका 3 ठूला प्रतियोगितामा मनाङ मर्स्याङदीले गर्यो ह्याट्रिक। आयोजक झापा 11लाई हराउँदै झापा गोल्ड कपको उपाधिमा पनि मनाङकै कब्जा। अब खबरको सिलसिला प्रारम्भ गरौं एसिड प्रहार गरी युवतीको हत्या सम्बन्धी प्रसंगबाट। रूपन्देहीको बुटवलमा एक युवकले एसिड प्रहार गरी गम्भीर घाइते भएकी युवतीको उपचारका क्रममा ज्यान गएको छ। धादिङ नौबिसे 1 का सुनिल कोइरालाले नवलपरासी गैडाकोट 5 की तुलसा सापकोटालाई हिजो राति बुटवल 6 स्थित मेरिडियन होटलको कोठामा एसिड प्रहार गरी घाइते बनाएका थिए। उपचारका क्रममा तुलसाको आज भैरहवा मेडिकल कलेजमा मृत्यु भएको हो। रूपन्देही प्रहरीका अनुसार हिजो राति होटलको कोठा नम्बर 103 मा बसेका उनीहरूबीच खटपट भएपछि सुनिलले तुलसाको शरीरमा एसिड खन्याएका हुन्।
कुरा गरिसकेपछि त्यो विषयमा चाहिँ मैले सहन सकिनँ। त्यसपछि मैले एसिड प्रहार गरेको हो। मैले एसिड चाहिँ उनीबाट साथमा लिएर आएको थिएँ भन्ने उसको चाहिँ भनाइ आयो।
कोठामा पहिल्यै तेजाब राखिएकाले सुनिल नियोजित रूपमै अपराधको मानसिकता बोकेर होटलमा पुगेको प्रहरीको भनाइ छ। राति तुलसाले चिच्याउँदै गुहार मागेपछि होटलका कर्मचारीले नियन्त्रणमा लिई सुनिललाई प्रहरीको जिम्मा लगाएका थिए।
यो त्यसपछि हल्ला सुनेपछि आउँदाखेरि अब एसिड हानेर अब उहाँ जल्नु भएको थियो म्याडम चाहिँ।
104 नम्बर कोठामा बसेकी तुलसाकी सानियामा देवी खरेललाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सुनिलले अपराध स्वीकारेका छन्। कोइरालाले आफूहरू केही वर्षदेखि प्रेममा रहेको तर तुलसाले अर्कैलाई रोजेपछि एसिड छ्यापेको बयान प्रहरीलाई दिएका छन्। तुलसाको अनुहार, टाउको र शरीरका विभिन्न भागमा एसिड लागेको थियो। लुम्बिनी अञ्चल अस्पताल बुटवल र भैरहवा मेडिकल कलेजमा उपचार सम्भव नभएपछि काठमाडौँ ल्याउने तयारी गर्दा तुलसाको आज मृत्यु भएको हो। उता सप्तरी पातो गाविसमा 3 वर्षीय बालकको विभत्स हत्या भएको छ। पातो गाविस 6 का धर्मदेव मण्डलका 3 वर्षीय छोरा राम अवतारलाई उनकै काकी उर्मिला देवी खङले घाँटी निमोठेर हत्या गरेको प्रहरीले जनाएको छ। आइतबार बिहानैदेखि हराइरहेका राम अवतार सोही दिन साँझ घर नजिकैको बारीमा मृत अवस्थामा फेला परेका थिए। प्रहरीका अनुसार अनुसन्धानका क्रममा बालकका काकीले घाँटी निमोठेर हत्या गरेको खुलेको छ। घरायसी विवाद भएपछि रेसिपी साध्न आफूले कोही नभएको मौका छोपेर बालकको घाँटी निमोठेर हत्या गरेको र पुरानो कपडामा पोको पारी सेतो प्लास्टिकको बोरामा राखेर रामदेवको घरको पछाडि लुकाएको उर्मिलाले प्रहरी समक्ष स्वीकारेकी छिन्। पुस 21 गते विमानस्थलबाट बाहिरिएको करिब 34 किलो सुन प्रकरणको अनुसन्धान जारी रहँदा प्रहरीकै उच्च अधिकृतको संलग्नता खुल्दै आएको छ। अनुसन्धानको लहरो चालक, भरिया, विमानस्थल कर्मचारी हुँदै सुरक्षा अधिकारीसम्म तानिँदा प्रहरीले मुख्य तस्करको सुइको समेत पाउन सकेको छैन। तर कसैलाई पनि नछोड्ने प्रहरीको दावी निरन्तर छ।
मुख्य अभियुक्त खोजिरहेको प्रहरी बल्ल सुन बाहिरिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक श्यामबहादुर खत्रीसम्म आइपुगेको छ। यसअघि पक्राउ परेका भन्सारका अधिकृत श्रीनारायण यादवको बयानका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सुन बाहिरिँदा विमानस्थलमा कार्यरत खत्रीलाई आइतबार प्रहरी प्रधान कार्यालयबाटै नियन्त्रणमा लिएपछि तस्करीमा उच्च सुरक्षा अधिकारी नै संलग्न हुन्छन् कि भन्ने आशंका सत्य नजिक पुग्दैछ। एसएसपी खत्री र यादव बीच तस्करीको सुन कसरी बाहिर पठाउने भन्ने सम्मको टेलिफोन संवाद भएको दावी सीआईबीको छ।
सीआईबीले सोमबार काठमाडौँ जिल्ला अदालतबाट सङ्गठित अपराध ऐन अन्तर्गत 4 दिनसम्म हिरासतमा राखेर खत्री विरुद्ध अनुसन्धान गर्न अनुमति लिएको छ। यसअघि पक्राउ परेका 9 जनाको 18 दिने म्याद बुधबार सकिँदैछ। सबैको म्याद पुनः एकै पटक थप्ने गरी प्रहरीले खत्रीलाई पहिलो चरणमा 4 दिन मात्र हिरासतमा राख्ने अनुमति मागेको थियो। सङ्गठित अपराध ऐनमा एकै पटक वा पटक पटक गरेर 60 दिनसम्म म्याद लिई आरोपी विरुद्ध अनुसन्धान गर्न सकिने व्यवस्था छ। सुन तस्करीमा ठुलै गिरोह सक्रिय रहेको दावी गर्दै आएका अनुसन्धान अधिकारीले यो पटक कोही उम्कन नपाउने दावी गरेका छन्।
तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, यो खालको अभ्यास, यो खालको अपराध अब भविष्यमा फेरि गर्न नसक्ने, अरू मान्छेले गर्ने आँट नगर्ने र गर्ने मान्छेहरूलाई चाहिँ सजाय दिने, कोही मान्छे उम्किन नपाउने, स्टेट अफ इम्प्युनिटी नहुने प्रकारले चाहिँ हामी काम गर्छौँ र त्यो खालको चाहिँ वातावरण अहिले बनि पनि सकेको छ। र आउँदा दिनहरूमा यो खालको चाहिँ आर्थिक अपराध सङ्गठित रूपमा तपाईँ एउटा अक्रस the border भन्नुहोस् न, विभिन्न मुलुकहरूसँग लिङ्क भएर यसरी सङ्गठित रूपमा गर्ने यो खालको अपराधलाई अब निरुत्साहित गर्छौँ हामी र आउँदा दिनहरूमा चाहिँ नि यसको रिपिटेसन नहुने चाहिँ त्यो खालको वातावरण निर्माण हुन्छ।
अनुसन्धान मुख्य अभियुक्त नजिक पुगेको दावी गर्ने प्रहरीका लागि एसएसपी खत्रीको पक्राउ सफलता त हो, तर आफूभन्दा उच्च अधिकारीको आड भरोसा नपाई खत्री एक्लैको आँटमा विमानस्थलबाट 34 किलोग्राम सुन बाहिरियो होला भनेर पत्याउन मुस्किल पर्छ। पुस 21 गतेको काण्डको अनुसन्धान चालक, भरिया, कर्मचारी हुँदै विमानस्थलबाट सुन निकाल्न तालमेल मिलाइदिने सुरक्षा अधिकारीसम्म आइपुग्नु सुखद त हो, तर अनुसन्धान खत्रीमै गएर टुङ्गिने हो कि भन्ने आशंका छ। सुन बरामद हुने बित्तिकै राजस्वमा बुझाउने परम्परालाई तोड्दै आफैले अनुसन्धान थालेको सीआईबीले सबै गिरोहलाई कानुनी दायरामा ल्याएर अब्बल अनुसन्धान निकायको रूपमा परिचित हुन्छ वा विगतकै पुनरावृत्तिमा हराउँछ, यसका लागि भने केही समय कुर्नै पर्छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी प्रसंग। नयाँ शैक्षिक सत्र सुरु हुन अझै 2 महिना बाँकी छ, तर काठमाडौँ उपत्यकाका अधिकांश संस्थागत विद्यालयले सूचना नै प्रकाशित गरेर विद्यार्थी भर्ना आह्वान गर्न थालेका छन्, जुन गैर कानुनी हो, तर सरकारी निकाय देखे नदेखे झैं गरिरहेका छन्।
संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069ले नयाँ शैक्षिक सत्र सुरु हुनु एक महिना अगाडि सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिएर मात्रै विद्यार्थी भर्ना लिन पाउने स्पष्ट व्यवस्था गरेको छ। तर वैशाख 1 गतेदेखि सुरु हुने नयाँ शैक्षिक सत्रका लागि काठमाडौँ उपत्यकाका संस्थागत विद्यालय माघको चौथो साता पनि नबित्दै विद्यार्थी अग्रिम बुकिङ गर्न थालेका छन्। पटक पटक निर्देशिका उल्लङ्घन गर्ने निजी विद्यालयले आफू खुसी प्रचार प्रसारका साथ विद्यार्थी आकर्षित गर्न थालेका हुन्। कतिपयले त भर्ना नै लिन थालेका छन्।
यो यसरी प्रचार प्रसार नियम विपरीत किन छ?
यस्तो छ, अब हामी प्रचार प्रसारै खास गर्न खोजेको होइन। अब त्यो क्यान्सर रिलिफ सोसाइटी हो, त्यसलाई हामीले सहयोग गरेको हो। अब त्यो हिसाबले उहाँहरूको बोर्ड थियो। अब खालि के गर्नु ल सब मेगाले अब वर्षेनी केही सहयोग गरेको छ, त्यसको आपत्ति राखेको हो। खास हाम्रो मनसाय भनेको त्यसरी होइन, प्रचार प्रसार गर्ने नियम विपरीत जाने भने होइन।
निर्देशिकाले विद्यार्थी भर्नाका लागि विद्यालय कम्पाउन्डभित्र मात्रै प्रचार प्रसार गर्न पाउने व्यवस्थाको जानी जानी उल्लङ्घन गरिएको छ। कतिपय विद्यालयले त आफ्नो हाताभन्दा निकै टाढासम्म व्यावसायिक प्रयोजन नै खुल्ने जसरी प्रचार प्रसार गरिरहेका छन्।
भर्ना गर्नुपर्ने समयावधिभित्र उनीहरूले राख्नु पर्यो। अब अहिले श्री पञ्चमीको विषयलाई लिएर उनीहरूले चाहिँ नि त्यसलाई प्रयोगमा ल्याएका हुन् भनेदेखि त्यो पनि हाम्रो मापदण्डले स्वीकार्य हुँदैन।
कानुन त चैत 15 पछि फारम वितरण र शैक्षिक सत्र सुरु भएपछि मात्रै भर्ना लिन पाइन्छ। श्री पञ्चमीका दिन अक्षर आरम्भ गराउँदा शुभ हुने मान्यताको जगमा विद्यार्थीको बुकिङ गराउने प्रचलन फेसन जस्तै भइसकेको छ। श्री पञ्चमीका दिन बुकिङ गराउँदा भर्ना शुल्क नलिने तथा केही छुट र उपहार दिने प्रचलनले समेत अभिभावकलाई आकर्षित गर्ने गरेको छ। निजी विद्यालयले कानुन उल्लङ्घन गरिरहेको बारे जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग अनभिज्ञ छैनन्, तर न निजी विद्यालय सुध्रन्छन् न त सरकार गम्भीर नै बन्छ।
सरकारी नीति नियमलाई व्यवस्था गर्दै शैक्षिक सत्र सुरु हुनु 2 महिना अघिदेखि नै अधिकांश निजी विद्यालयहरूले भर्नाको सूचना प्रकाशित गरिरहेका छन् भने राजधानीका अधिकांश स्थानमा प्रचार प्रसार गरिएका र भर्नाका लागि आह्वान गरिएका बोर्डहरू देखिन पाइन्छन्। यसरी नियम विपरीत प्रचार प्रसार भइरहँदा अनि विद्यार्थी अग्रिम बुकिङ भइरहँदा पनि सम्बन्धित निकायको भने ध्यान पुग्न सकेको छैन। क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, भक्तपुर।
सरकारले अभाव हुन नदिने दावी गरे पनि रूपन्देहीका अधिकांश सरकारी स्वास्थ्य केन्द्रमा पर्याप्त औषधि छैन। नजिकका स्वास्थ्य केन्द्रमा सामान्य रोगका औषधि समेत नहुँदा सेवाग्राही टाढा टाढा पुग्न बाध्य छन्। निश्चित औषधि निशुल्क पाइने सरकारी घोषणा पनि लोकप्रिय नारा जस्तो मात्रै भएको छ।
सरकारको दाबी अनुसार प्राथमिक स्वास्थ्य केन्द्रमा 58 र स्वास्थ्य चौकीमा 35 प्रकारका औषधिका लागि सेवाग्राहीले पैसा खर्च गर्नु पर्दैन। तर प्रसुति सेवा समेत उपलब्ध गराउँदै आएको यो प्रोहरा हेल्थ पोस्टमा 38 प्रकारका औषधि निशुल्क उपलब्ध हुनुपर्ने हो, तर मुस्किलले 4 प्रकारका मात्रै उपलब्ध छन्।
अब 4 प्रकारका मध्ये अब के अरे सिटामोल त एकदमै कम छ। त्यसपछि हामीसँग अहिले त कोट्रिम छ, यो पी, यो भनेको यो निमोनियाको लागि उपचार गर्ने बच्चाको लागि। त्यसपछि जीवनजल छ। त्यसपछि हामीसँग भएको टेट्रासाइक्लिन भन्ने औषधि हो जुन एन्टिबायोटिक हो।
रूपन्देहीमा 1 वर्षदेखि औषधि आपूर्ति गरिएको छैन। अक्सर एकपटक आपूर्ति गरिने औषधिले वर्षभरि टार्नुपर्ने बाध्यताका कारण 6 महिना यता अधिकांश स्वास्थ्य केन्द्र र चौकीमा सामान्य रोगका औषधि समेत पाइँदैनन्। बुटवल उपमहानगरपालिकाभित्र पर्ने यो सेमलार स्वास्थ्य चौकीमा लुतोको औषधि समेत छैन।
त्यसलाई अब माथिको निकायबाटै हैन समयमा टेन्डर हुनु पर्यो। त्यसपछि जिल्लाले छिटोभन्दा छिटो खरिद गरेर आफ्नो आफ्नो स्वास्थ्य संस्थामा पुर्याइदिनु पर्यो। अब छिटोभन्दा छिटो औषधि आइदियो भने हामीले त्यो अनुसार जनतालाई पनि उहाँलाई सर्वसुलभ लिन दिन औषधि सजिलो हुन्छ। अब यही कारणले अब भने जस्तो पेसेन्टहरू आउनुहुन्न। अब सिटामल उनीहरूलाई चाहिने 4-5 थरी औषधि हुन्छ भने हामी कहाँ 2-3 थरी दुईटा मात्रै हुन्छ। यो चिज हामीसित बेसी सिद्धियो बाहिर किनेर खानुहोस् है भन्नुपर्दा उहाँहरूलाई नै गाह्रो मान्नुहुन्छ।
ठिक भन्नुभयो, हामी पर्याप्त औषधि छैन, त्यसकारण छिटोभन्दा छिटो सरकारले यहाँ पर्याप्त औषधिहरू पुर्याइदिएमा राम्रो हुन्थ्यो अनि जनताहरूले यहाँको सेवा लिन पाउँथे, बिरामीहरू बढ्थे, त्यस्तो लाग्छ।
स्वास्थ्यकर्मीका अनुसार रूपन्देहीमा जुकाको औषधि र भिटामिन क्याप्सुलको समेत अभाव छ। जिल्ला जनस्वास्थ्य कार्यालयबाट केही हजार रुपैयाँ लिएर तत्कालको आवश्यकता टार्ने प्रवृत्तिका कारण निशुल्क औषधिका लागि पुग्ने सेवाग्राही रित्तो हात फर्किन बाध्य हुँदा निजी क्लिनिकको व्यापार मौलाएको छ। निरन्तरको एउटै समस्याका कारण सरकारी स्वास्थ्य केन्द्रप्रतिको विश्वास पनि घट्दैछ।
अब चाहिँ नकारात्मक प्रभाव परिरहेको छ। अहिले चाहिँ जनतामा चाहिँ औषधि नै पाउँदैन भनेदेखि धेरै जसो हेल्थमा औषधि नभएर पनि त्यो समस्या परेको छ, अलिअलि परिरहेको छ। हाम्रो हेल्थमा छ औषधि अलिअलि छ।
रूपन्देहीमा 5 प्रारम्भिक स्वास्थ्य केन्द्र, 64 स्वास्थ्य चौकी, 2 सामुदायिक स्वास्थ्य इकाई र 11 सहरी स्वास्थ्य केन्द्र छन्। तर ती कुनैमा न पर्याप्त औषधि छ न निशुल्क पाइने भनिएका नै। जिल्ला जनस्वास्थ्य कार्यालय भने समयमै बजेट निकासा नहुनु, खरिद प्रक्रिया झन्झटिलो हुनु र आपूर्तिकर्ताको झनै सुस्तताका कारण वर्षेनी समान प्रकृतिको समस्यासँग जुधिरहनु परेको बताउँछन्।
किनुम्न.कमले अनलाइन सपिङ सेवा सुरु गरेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी किनुम्नले अनलाइन सपिङ सेवा सुरु गरेको जानकारी दिएको हो। कार्यक्रमको उद्घाटन गर्दै एभिन्युज टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले स्वरोजगार सृजना गरेका युवा समूहलाई शुभकामना दिएका थिए। अध्यक्ष राजकर्णिकारले अनलाइनमा मौलिक उत्पादनलाई बढीभन्दा बढी स्थान दिन सुझाव दिँदै किनुम्नको सेवा विदेशसम्म पुग्ने शुभकामना व्यक्त गरे।
नेपाली कन्ज्युमरहरूले लगभग युवाहरूले त हेर्ने गरेका छन्। त्यो म I'm pretty much sure that the Nepalese youth are very trendy about online, होइन?
हामीले compare to India, compare to other countries, होइन, our youth are more, होइन, friendly with online and net. So त्यो त्यता प्रब्लम छैन। तर अलिकति एज गएका मान्छेहरू, होइन, 25 वर्ष माथि, 35 वर्ष माथि, 45 वर्ष माथिहरूले पनि मोबाइल त अहिले मोबाइल युजर्सहरूको यति धेरै पहुँच छ नेपालमा, उहाँहरूले पनि अनलाइनमा जान सक्ने, अनलाइनमा इजी एक्सेसमा जान सक्ने खालको प्रक्रियामा हामी अगाडि जानु पर्यो। त्यो खालको प्रमोसन हामीले जानु पर्यो।
किनुम्न.कमले 24 घण्टा सेवा प्रदान गर्ने बताएको छ। अनलाइन सेवा मार्फत नेपाली संस्कृति झल्किने वेशभूषा, आधुनिक पहिरन, खानाका परिकार, बच्चाका सामग्री लगायतका वस्तुहरू 10 देखि 20 मिनटभित्र प्राप्त गर्न सकिने किनुम्न.कमका संस्थापकले बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तान र पाकिस्तानमा हिम पहिरोका कारण ज्यान गुमाउनेको संख्या 120 पुगेको छ। केही दिनदेखिको लगातार हिमपात र हिम पहिरोमा परेर पछिल्ला 3 दिनमा दुवै देशका 100 भन्दा बढी मानिसको मृत्यु भएको हो। पाकिस्तानसँग सीमा जोडिएको अफगानिस्तानको उत्तर पूर्वी राज्य नुरिस्तान र काबुल लगायतका गरी 107 जना भन्दा बढीको मृत्यु भएको छ। हिम पहिरोले पाकिस्तानमा पनि 13 जनाको मृत्यु भएको छ। तीमध्ये 9 जनाको चित्राल शहरमा आएको हिउँ पहिरोमा मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका हुन्। दुवै देशको उच्च पहाडी क्षेत्रको जनजीवन निकै कष्टकर भएको छ। हिम पहिरोका कारण धेरै घरमा क्षति पुगेको र मानिसहरू घरमै फँसेको बताइएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
आयोजक झापा 11लाई 1-0ले पाखा लगाउँदै मनाङ मर्स्याङदी क्लबले दोस्रो झापा गोल्ड कपको उपाधि जितेको छ। आज भएको फाइनल खेलमा मनाङले झापा 11लाई 1-0ले हराएर उपाधि कब्जा गरेको हो। खेलको 63औं मिनेटमा विमल बस्नेतले प्रहार गरेको बल झापा 11का किपर एलेन नेउपानेले राम्ररी नियन्त्रणमा लिन नसक्दा फुत्किएपछि नाइजेरियन खेलाडी ओलाडिपो ओलावाले जाली चुमाएका थिए। सो गोल नै मनाङको जितका लागि निर्णायक बनेको हो। उपाधिसँगै मनाङले 7 लाख रुपैयाँ नगद र ट्रफी हात पारेको छ भने झापा 11 3,50,000मा चित्त बुझाउन बाध्य भयो। हेटौँडामा पुस 23 गते आर्मीसँग फाइनल हारेपछि मनाङले त्यसपछि भएका आहारारा, खप्तर र झापा गोल्डकपको उपाधि लगेको हो। पछिल्ला तीनवटै फाइनलमा मनाङ 1-0ले नै विजयी भएको छ। प्रतियोगितामा झापा 11का एलेन नेउपाने उत्कृष्ट गोलकिपर, देवेन्द्र तामाङ उत्कृष्ट डिफेन्डर, रञ्जित श्रेष्ठ उत्कृष्ट मिडफिल्डर तथा बुद्ध चेम्जोङ र कर्ण लिम्बू सर्वाधिक गोलकर्ता भए। मनाङका छिरिङ लेप्साङ उत्कृष्ट प्रशिक्षक बन्दा मनाङकै रोहित चन्द मोस्ट भ्यालुएबल प्लेयर घोषित भएका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। प्रेममा धोका दिएको भन्दै बुटवलमा एसिड प्रहार गरी एक युवतीको हत्या। सप्तरीको पातोमा 3 वर्षीय बालकको घाँटी निमोटेर काकीले नै लिइन् ज्यान। सुनकाण्डमा पक्राउ परेका एसएसपी खत्रीलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। दोषी उम्कन नदिने सीआईबी प्रमुखको दावी। काठमाडौँका अधिकांश निजी विद्यालयहरूद्वारा सञ्चालन निर्देशिकाको उल्लङ्घन। शैक्षिक सत्र सुरु नहुँदै धमाधम विद्यार्थी भर्ना गरिँदै। रूपन्देहीका सरकारी स्वास्थ्य केन्द्रमा औषधि अभाव। 6 महिनादेखि आपूर्ति ठप्प। निशुल्क पाइने औषधि पनि नहुँदा सेवाग्राही महँगोमा किन्न बाध्य। र मोफसलका 3 ठूला प्रतियोगितामा मनाङ मर्स्याङदीले गरे ह्याट्रिक। आयोजक झापा 11लाई हराउँदै झापा गोल्डकपको उपाधिमा पनि मनाङकै कब्जा। अहिलेलाई खबरको क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।